यो चाहिँ बोर्ड इक्जाममा लगभग एभ्री इक्जाममा आउने क्वेसन हो, फिक्स क्वेसन हो। यो चाहिँ च्याप्टर 4 को नर्मल डिस्ट्रिब्युसनको अन्डर पर्छ। सो क्वेसन के सोधेको छ भने, in an examination 50% of students got first class marks above 60 and 40% fail marks below 40. Assuming the marks to be normally distributed, normal distribution question, estimate the mean and standard deviation, also find the COB. So यो डायग्राम बनाऊँ बुझ्नलाई। सो यो सेन्टरको चाहिँ हाम्रो मिन हो। Then अबभ 60 भन्दा धेरै ल्याउने, 60 भन्दा धेरै ल्याउने कति हो? 0.15%। अनि 40% भन्दा तल ल्याउने, 40% भन्दा तल ल्याउने कति छन्? 0.4%। यो बाँकी 0.6, सरी 0.1, यो मिडो 50, यो 0.35। सो पहिला हामीले फर्स्ट केस हेरौँ। फर्स्ट केसमा के छ? पी चाहिँ एक्सको मार्क्स चाहिँ 60 भन्दा धेरै हुँदाखेरि कति छ हाम्रो पर्सेन्टेज? 0.15। यसलाई चाहिँ हामीले 0.5सम्म माइनस गर्नुपर्छ। 0.5 माइनस 0.15, यो एक्स ग्रेटर देन 60को लागि, यति रिमेनिङको लागि 0.5 माइनस 0.15 गऱ्यौँ, 15% हो नि त। यो गर्दा हाम्रो 0.35 आयो। अब हामीले के गर्नुपर्छ भने हाम्रो यो जी टेबलमा जुन हाम्रो कति आएको 0.35, 0.35 हामीले सर्च गरौँ। 0.35 भनेको चाहिँ यहाँ आउँछ है। यो भनेको कति रहेछ? 1 प्लस 0.4 भनेको 1.04 आयो। यो भनेको कति रहेछ? 1.04 रहेछ। यो टेबलमा हेरेको 0.35 खोजेको, 0.35 भनेको यसको होरिजेन्टल हेऱ्यो 0.05 भन्छ, भर्टिकल हेऱ्यो यसको होरिजेन्टल हेऱ्यो भने 1 आउँछ है। 1 र 0.05 को बिचमा पर्छ। क्लोजेस्ट भ्यालु हेर्ने 0.35 को 1.04 आयो है त हाम्रो भ्यालु। अब यसको के फर्मुला छ भने यो ग्रेटर छ त्यो भएर जेडको भ्यालु पोजिटिभ भयो है। अनि x minus mu by standard deviation, यो हाम्रो फर्मुला हो। सो जेडको भ्यालु कति छ हाम्रो? यो जेडको भ्यालु हो 1.04, 1.04 is equals to x, x हाम्रो कति छ अहिले? 60 छ है त। 60 माइनस म्यु हामीले निकाल्ने हो, मिन स्ट्यान्डर्ड डेभिएसन हामीले निकाल्ने हो। सो मैले के गरेँ भने 1.04 जस्तो 60 माइनस म्यु, देयरफोर म्युलाई यता लगेँ मैले। So mu plus 1.04 standard deviation equals 60, यो हाम्रो फर्स्ट इक्वेसन भयो। अब हाम्रो सेकेन्डमा के भनेको थियो? 40% failed marks below 40। So x less than 40 ल्याउने कति छ हाम्रो? 40% भनेको 0.4। यसलाई पनि हामीले यति निकाल्नु छ। सो यसको लागि पनि हामीले के गर्नु पर्यो? 0.5ले माइनस गर्नु पऱ्यो। 0.5ले माइनस 0.4 है त। अब 0.5 माइनस भनेको 0.1 आउँछ। सो अब 0.1लाई हामीले जी टेबलमा खोज्यौँ भने 0.1 यहाँ यो भनेको 0.06 प्लस 0.2 भनेपछि यो 0.26 भयो। यसको जेड भ्यालु 0.26 हुँदो रहेछ। अब यसलाई पनि यो लेस देन भएको र यो जेडको भ्यालु चाहिँ माइनस जेड भयो, x minus mu by standard deviation minus z minus 0.26 भयो है त। सो एक्स हाम्रो के छ? 40 छ यसलाई 40 minus mu by standard deviation, so minus 0.26 standard deviation equals to 40 minus mu। मैले म्युलाई उता लगेँ। सो यो mu minus 0.26 standard deviation equals to 40 भयो, हाम्रो सेकेन्ड इक्वेसन भयो। अब फर्स्ट इक्वेसन र सेकेन्ड इक्वेसनलाई क्यालकुलेटर हाल्यो भने हाम्रो म्यु र स्ट्यान्डर्ड डेभिएसनको भ्यालु आउँछ। सो मोडमा गएर इक्वेसनमा जाऊँ अनि वानमा जाऊँ है त। हाम्रो यो फर्स्ट इक्वेसनमा म्युको भ्यालु छ 1, सेकेन्डमा 1.046 04 हो, 1.04, कन्सट्यान्ट कति छ? 60 छ, 60। सेकेन्ड इक्वेसनमा हाम्रो म्यु वान छ, माइनस 0.26 छ स्ट्यान्डर्ड डेभिएसन, कन्सट्यान्ट 40 छ। सो यसलाई सल्भ गर्दा हाम्रो कति आयो? एक्स भनेको म्यु, यसलाई एक्स मान्यो नि त, यसलाई एक्स, म्युको भ्यालु कति आयो? 44 आयो। अनि अब स्ट्यान्डर्ड डेभिएसनको भ्यालु कति आयो? 15.38। अब हामीले कोफिसियन्ट अफ भेरिएन्स निकाल्यो भने कोफिसियन्ट अफ भेरिएन्स भनेको चाहिँ standard deviation by mu into 100% हो। So 15.38 divide by 44 into 100% गऱ्यो भने 34.95% आउँछ। सो क्वेसन चाहिँ यस्तो यस्तै आउँछ कि त हामीलाई पहिल्यै स्ट्यान्डर्ड डेभिएसन र मिनको भ्यालु दिएको हुन्छ अनि हामीले यसो यो भ्यालुहरू निकाल्नुपर्छ कि त यस्तो क्वेसन आउँछ। यो चाहिँ लगभग फिक्स नै हो।